साथमा हामी आज अलिकति वास्तुको कुरा पनि जोड्छौँ। तपाईँको कुण्डलीमा ग्रह बिग्रिएको छ र तपाईँ सही समयमा घर बनाउनु भएन, अचानक पैसा आइपुग्यो, अब घर बनाइहालौँ भनेर तपाईँले मानसिकता बिना नै अप्रचढ घर निर्माण गर्नुभयो भने घरको वास्तु बिग्रन्छ। ग्रह बिग्रेको बेलामा धेरै ऋण गरेर फेरि पनि घर बनाइयो भने त्यो घरमा वास्तु मिल्दैन। तपाईँको मानसिकता बिग्रेको हुन्छ, बिग्रेको मानसिकताले गरेका निर्णयहरू राम्रा हुँदैनन्। ग्रह बिग्रियो भने ग्रहले आएर बाटो बिगारिदिने होइन, ग्रहले तपाईँको सेन्सलाई बिगारिदिने हो। तपाईँको सेन्स नेगेटिभ भयो भने तपाईँ नकारात्मक बाटोमा हिँड्नुहुन्छ, जसले गर्दा तपाईँ फस्नुहुन्छ, डुब्नुहुन्छ, तपाईँले गरेका निर्णयहरू गलत हुन्छन् र अबजस पाइन्छ, पछि पश्चाताप हुन्छ। त्यसकारण अगाडि नै संयमता अपनाउनुपर्छ। आफ्नो ग्रह गोचर सही चलेको छ कि छैन, घर बनाउनको लागि राम्रो टाइम एक्टिभ भएको छ कि छैन, विवाह गर्नको लागि सही समय छ कि छैन। विवाह पनि त्यस्तै हुन्छ, विवाह गर्नेलाई राम्रै लाग्छ, विवाह गरिन्छ, पछि सम्बन्ध बिग्रिन्छ, पछि बहुविवाहको समस्याहरू आउँछ। यो किन हुन्छ भने अगाडि हामीले समय सही चयन गर्दैनौँ। जस्तो धान रोप्ने बेलामा बर्खा लागिसकेपछि पानी परिसकेपछि रोप्नुपर्छ, पानी नपर्दै अलिअलि पानी छ भन्दैमा रोप्यो भने त्यो धान मर्न सक्छ, पछि गएर धान फल्दैन र पछि अब यो जाडो मौसममा धान रोपेर फल्छ, फल्दैन। त्यसो समय चाहिन्छ, अब जे चिजको पनि मौसम चाहिन्छ र जीवनको पनि मौसम हुन्छ। यो जीवनरूपी जुन मौसम छ, कस्तो फल लाग्ने, जीवनमा के के गर्ने भन्ने कुरा चाहिँ हामीले कुन समयमा काम गर्छौँ भन्ने कुराले पनि महत्त्व राख्छ। त्यसकारण साहित्य हेर्नु एकदम जरुरी छ। राम्रो कामको सुरुवात राम्रो दिनमा गरियो भने त्यसले सजिलै त्यो लक्ष्यमा पुग्न सकिन्छ र खराब दिनमा राम्रो कामको सुरुवात गरियो भने त्यसले अवश्य पनि दुःख दिन्छ र त्यो लक्ष्यमा पुग्न सकिँदैन। बिचमै बिग्रन्छ काम अनि फ्रस्ट्रेसन, तनाव भोगेर अगाडि बढ्नुपर्ने अवस्था आउन सक्छ। त्यसकारण समयको ख्याल गर्नुपर्छ। र साथमा तपाईँले घर निर्माण गर्ने क्रममा पनि आफ्नो ग्रह गोचर नहेराइकन घर नबनाउनुहोस्, सही समयमा घरको शिलान्यास गर्नुहोस्। महत्त्वपूर्ण कुरा हो, जीवनमा एकपटक मात्रै बन्छ घर। व्यापार गर्नेहरूले धेरै पटक बनाउनुहुन्छ होला, तर प्राय मानिसको जीवनमा घर बनाउने लक्ष्य एउटा हुन्छ। एकपटक घर बनिसकेपछि पुनः फेरि पटक पटक घर बनाउन सकिँदैन। त्यसकारण घर पनि सही टाइममा गर्नुपर्छ र घरको वास्तु पनि अवश्य मिलाउनुपर्छ। वास्तु मिलाइएन, हतारमा निर्णय गरियो, हतारमा घर निर्माण गरिसक्यो भने त्यो घरमा बस्न मजा आउँदैन। बरु भाडामै बसेको ठिक थियो, भाडामा बस्दा राम्रो प्रगति पनि भएको थियो, पैसा पनि कमाएको थियो, घर बनाइसकेपछि गुरु ऋणले छोडेन, पैसा फस्ने लायो, अब ऋण गरेर घर बनाएको पैसा पनि तिर्न सकेन, मैले घरको बेच्नै पर्ने अवस्था आयो भन्नुहुन्छ। किन भयो भने त्यो समय सही थिएन, तपाईँले हतारमा निर्णय गर्नुभयो र तपाईँ गलत बाटोमा हिँड्नु भएको छ, तपाईँको डिसिसन मेकिङ गलत भयो, त्यसले बिगारिरहेको छ। त्यसकारण सबै कुराको ख्याल गरिसकेपछि मात्रै जीवनमा के गर्ने, कुन बाटोमा हिँड्ने भन्ने कुराको चाहिँ डिसिसन गर्नुपर्छ। हतारमा कुनै पनि कुराको निर्णय नगर्नुहोस्। विदेश जाने सोच आयो, अचानक सोच आयो, साथी सङ्गतको कारणले लागिहाल्नुभयो विदेश, तर फर्केर आउनु पऱ्यो भने पीडा हुन्छ नि। त्यसकारण विदेश जाने योग छ कि छैन, योग भएका मान्छे विदेश गयो भने मजाले सुख पाउँछन्, सोचेभन्दा बढी प्रगति हुन्छ। नेपालमा सुख थियो भनेर सोचिरहेको मान्छे विदेशको टाइम चलेपछि विदेश गयो भने उनीहरूले सोचेको भन्दा 10 गुणा बढी प्रगति गरेका मान्छेहरू पनि छन् हामीसँग। त्यसकारण समय कस्तो चल्दैछ, मेरो लागि के फाप्छ के फाप्दैन, कुन बाटोमा हिँड्ने कुन बाटो नहिँड्ने भन्ने कुराको आकलन गरेर थाहा पाएर त्यसको बारेमा बुझेर अगाडि बढ्नुभयो भने अवश्य पनि जुनसुकै क्षेत्रमा पनि सजिलै सफलता प्राप्त गर्न सकिन्छ।